फिनल्यान्डमा रेसिडेन्ट पर्मिट यानि कि भिजा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ स्टुडेन्टहरूको इन्कम रिक्वायरमेन्टहरू चेन्ज भएको छ। यही नोभेम्बर 1देखि लागू हुने गरी चाहिँ फिनल्यान्डले एउटा इन्कम थ्रेसोल्डको एउटा प्रेस रिलिज गरेको छ यही अगस्त 28मा। सो तपाईँहरूले अब के के कुराहरूमा चेन्ज भयो त, स्टुडेन्टहरूले कति इन्कम रिक्वायरमेन्ट अथवा उनीहरूको ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हो अथवा लिभिङ कस्टको पैसा देखाउनु पर्ने हो, डिपेन्डेन्ट सहित आउँदा कति, र यहाँ यसको असर चाहिँ कसलाई अरूलाई पनि पर्नेछ त भनेर यो भिडियोमा चाहिँ हामी पुरा कुरा गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ अब स्टुडेन्टको कुरा गरौँ। अब स्टुडेन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेसम्म पर मन्थ 560 युरो यानि कि एक वर्षको 6720 युरो चाहिँ तपाईँहरूले लिभिङ कस्टको ब्याङ्क ब्यालेन्स तपाईँहरूले देखाउनुहुन्थ्यो एज अ फाइनेन्सियल डकुमेन्ट्सको रूपमा। तर अब चाहिँ यो कुरा चाहिँ नोभेम्बर 1भन्दा पछाडि जसले एप्लाई गर्नुहुन्छ तपाईँहरूले चाहिँ अब ब्याङ्क ब्यालेन्स बनाउँदाखेरि चाहिँ पर मन्थ 800को दरले, 800 युरोको दरले एक वर्षको 9600 युरो बराबरको ब्याङ्क ब्यालेन्स चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ, यानि कि देखाउनु पर्ने हुन्छ है। अब यो चेन्जले गर्दाखेरि चाहिँ अब यो चेन्ज किन गर्यो भनेर उनीहरूले रिजन पनि दिएको छ। यहाँको अब लिभिङ कस्टहरू, यहाँको ग्रोसरीहरू लगायतको भनौँ रेन्टहरूको कुराहरू, सबै कुराहरू इन्क्रिज भएकोले गर्दाखेरि चाहिँ अब पर मन्थ 560 युरोले स्टुडेन्टलाई पनि पुग्दैन। सो 800 युरो बराबर बनाइएको हो भनेर चाहिँ भनेको छ। अब यसको मतलब के हो भने त हामीले पनि बुझ्नुपर्ने कुरा, फिनल्यान्डमा अहिले अब इन्फ्लेसन लगायतको कुराहरूले गर्दाखेरि चाहिँ एकदमै महँगी बढेको छ होइन, त्यही अनुसारको अर्निङ चाहिँ अब बढ्न सकेको छैन। सो यो महँगीको कारणले गर्दाखेरि चाहिँ यो इन्क्रिज गरेको भनेर भनिएको छ होइन। यदि तपाईँहरू as a student with dependent यदि एप्लाई गर्दै हुनुहुन्छ भने डिपेन्डेन्टको चाहिँ अलिकति लिभिङ कस्ट एकै ठाउँ अथवा सेम हाउस होल्डमा बस्ने भनिसकेपछि त्यसको पैसा चाहिँ अलिकति घटाएको छ। पहिला चाहिँ तपाईँहरूले पर मन्थ 700 युरोको दरले चाहिँ 8400 युरो बराबरको लिभिङ कस्ट देखाउनु पर्थ्यो भने अब चाहिँ त्यो घटेर 610 युरो पर मन्थ चाहिँ भएको छ। त्यसको मतलब एक वर्षको 7320 युरो बराबर चाहिँ तपाईँहरूले लिभिङ कस्टको पैसा देखाउनु पर्ने हुन्छ यदि डिपेन्डेन्ट सहित आउँदै हुनुहुन्छ भने। त्यसको मतलब के भयो भने एज अ एप्लिकेन्टको स्टुडेन्टले 9600 र 7320 चाहिँ डिपेन्डेन्टको गरेर ओभरअल जति फिगर आउँछ त्यो चाहिँ तपाईँहरूले एज अ लिभिङ कस्टको पैसा आफ्नो ब्याङ्कमा देखाउनु पर्यो, त्यसको इन्कम सोर्स पनि देखाउनु पर्ने हुन्छ। अब यदि बच्चासँग आउँदै हुनुहुन्छ भने चाहिँ बच्चाको फेरि लिभिङ कस्टको पैसा बढाएको छ। पहिला चाहिँ तपाईँले पहिलो बच्चाको चाहिँ 500को दरले तपाईँहरूले देखाउनुहुन्थ्यो, त्यो भनेको एक वर्षको 6000 युरो देखाउनुहुन्थ्यो भने अहिले चाहिँ त्यो बढेर सेम डिपेन्डेन्टको जति नै बनाएको छ, 610 पर मन्थ 610 युरोको दरले चाहिँ त्यही सेम 7320 युरो बराबरको एक वर्षको देखाउनु पर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड चाइल्ड चाहिँ पहिलाको 400को दरले हामी 4800 युरो बराबरको ब्याङ्क ब्यालेन्स देखाउँथ्यौँ भने अहिले चाहिँ त्यो बढाएर 480 पर मन्थ भनेको छ। यसको मतलब चाहिँ तपाईँहरूले एक वर्षको चाहिँ 5760 युरो बराबरको चाहिँ तपाईँहरूले ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ। अब त्यस पछाडि तेस्रो, चौथो, पाँचौँ बच्चाहरूको चाहिँ क्रमशः 300, 200, 100को दरले पर मन्थले देखाउँदा हुन्थ्यो भने अहिले चाहिँ फ्ल्याटमा 360 युरोको दरले 4320 युरो बराबरको वान इयरको लिभिङ कस्ट चाहिँ देखाउनु पर्ने हुन्छ। अब यसको मतलब अलिकति यहाँको इन्कम रिक्वायरमेन्ट चाहिँ उनीहरूले बढाइदिएको छ। अब यसरी हेर्ने हो भने ओभरअल फिनल्यान्डको लिभिङ कस्टको पैसा पनि अब बढेर आएको छ। यसको मतलब के हो भने यहाँनिरको चाहिँ महँगाइ बढिरहेको छ। अब लिभिङ कस्टको लागि पनि अलिकति बढी पैसा हुनुपर्ने अथवा अर्निङ पनि बढी हुनुपर्ने भनेर चाहिँ यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो न्युजमा अर्को पनि कुरा गरेको छ, जसमा चाहिँ हामीले जुन फिनल्यान्डमा जो हुनुहुन्छ, रिगार्डिङ तपाईँको वर्क पर्मिट बेसमा जो हुनुहुन्छ उहाँहरूको पनि अब थ्रेसोल्ड चाहिँ अलिकति बढेको छ। अब त्यो कुरा हेर्नु होला। त्यहाँनिर चाहिँ के भनिएको छ भने यो जुन न्युजले अथवा जुन यो अहिले प्रेस रिलिज गरेको छ यसको इफेक्ट भनेको चाहिँ जो फर्स्ट टाइम यहाँको ग्रेजुएसन कम्प्लिट गरेर चाहिँ रेसिडेन्ट पर्मिट एप्लाई गर्दै हुनुहुन्छ या स्टार्टअपको लागि एप्लाई गर्दै हुनुहुन्छ या भनौँ रिसर्चरको रूपमा चाहिँ तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा पनि यो इन्कम थ्रेसोल्डले चाहिँ असर पार्नेछ भनेको छ। तर यदि फिनल्यान्डमा हुनुहुन्छ र अलरेडी वर्क पर्मिटमा तपाईँहरू हुनुहुन्छ भने चाहिँ त्यसलाई अहिले असर गर्ने छैन यो इन्कम थ्रेसहोल्डले, र पछि चाहिँ यसलाई बढाउने गरी चाहिँ प्रिपेरेसन गरिराखेको छ, त्यसको लागि चाहिँ केही समय पर्खिनु भनेर यही प्रेस रिलिजमा चाहिँ इमिग्रेसनले नोटिस गरेको छ होइन। अब यो कुरालाई ओभरअल हेर्दाखेरि चाहिँ अब नोभेम्बर फर्स्टभन्दा पछाडि जो जसले एप्लाई गर्नुहुन्छ, यही 2024को अप्लाई गर्नेहरूले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले लिभिङ कस्टको पैसा बढाएर देखाउनु पर्ने भयो। र यदि यहीँ हुनुहुन्छ र तपाईँहरू चाहिँ वर्कमा जान खोज्दै हुनुहुन्छ भने पनि यो थ्रेसहोल्डलाई विचार गरेर तपाईँहरूले भिसा लगाउने बेलामा बच्चाको अथवा परिवारसहितको बच्चा भिसा लगाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यो इन्कम थ्रेसहोल्डलाई चाहिँ पुरा गर्ने गरेको तपाईँको एउटा ग्रस स्यालेरी चाहिँ हुनुपर्ने हुन्छ अथवा तपाईँको ब्याङ्कमा आएको हुनुपर्छ वर्कमा चेन्ज गरेर अरू डिपेन्डेन्टको अथवा बच्चाहरूको भिसा लगाउने बेलामा। अब यो कुरा चाहिँ ओभरअल यति नै हो होइन। अब यसमा केही कुराहरू अब बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन, केही कुरा बुझ्नु भएन कमेन्ट गर्नु होला, त्यही अनुसारको अरू नेक्स्ट भिडियोहरू हामी बनाउँदै जाने नै छौँ। आजलाई चाहिँ यो भिडियो यति नै। Bye bye guys, see you on next video.